आदरणीय क्रिकेट प्रेमी दर्शक श्रोताहरूमा नमस्कार। आजको यस भिडियोमा हामी विश्वका सबैभन्दा महँगो फ्लडलाइट भएको क्रिकेट स्टेडियमहरूको चर्चा गर्नेछौँ। क्रिकेट स्टेडियममा राख्ने फ्लडलाइटको लागत 30 करोडदेखि 200 करोडभन्दा बढीसम्म पर्न जान्छ। कति महँगो फ्लडलाइट राख्ने भन्ने कुरा त्यस ठाउँको हावा, तापक्रम, धुलो, प्रदूषण जस्ता वातावरणीय चुनौतीमा पनि भर पर्छ। प्रविधिको प्रयोग अनुसार फ्लडलाइट महँगो पर्न जान्छ, जस्तै एलइडी, स्मार्ट लाइट र रिङ सिस्टम रहेका छन्। साथै प्रसारण गुणस्तर एचडी, 4K, 8K ले पनि लागतमा फरक पार्छ। हाल नेपालमा फ्लडलाइट सहितको इन्टरनेसनल क्रिकेट स्टेडियम बन्दैछ। निर्माणाधीन टियु क्रिकेट ग्राउन्डमा जडान हुने फ्लडलाइटको ठेक्का सम्झौता 47 करोड 37 लाखमा भएको छ। यो रकम विश्वका अन्य स्टेडियमभन्दा कति सस्तो होला त? आउनुहोस्, अब चर्चा गरौँ विश्वका उत्कृष्ट 5 महँगा फ्लडलाइट जडान भएका क्रिकेट स्टेडियमहरूको। पाँचौँ नम्बरमा रहेको छ पाकिस्तानको लाहोर स्थित गद्दाफी स्टेडियम। यो पाकिस्तानको प्रमुख क्रिकेट स्टेडियम हो। यसको लाइटलाई अपग्रेड गरेर हालै एलइडी लाइट जडान गरिएको छ। यहाँ मौसम तातो, धुलोयुक्त भएकोले बत्तीमा विशेष सुरक्षा प्रविधि राखिएको छ। यो एचडी र 4K प्रसारणका लागि उपयुक्त छ। यसको लागत नेपाली रुपैयाँ 55देखि 65 करोडसम्म रहेको छ। चौथो नम्बरमा रहेको छ विश्वको सबैभन्दा बढी सिट क्षमता भएको क्रिकेट स्टेडियम अर्थात् नरेन्द्र मोदी क्रिकेट स्टेडियम। यो भारतको अहमदाबादमा रहेको छ। यस स्टेडियममा हाइमास्ट पोल राखिएको छैन। यहाँ छानामा रिङ एलइडी लाइट राखिएको छ। यस स्टेडियममा जडान गरिएको बत्ती स्याडोलेस 360 लाइटिङ हो, अर्थात् यसमा छाया पर्दैन। यसको लागत नेपाली रुपैयाँ 80देखि 96 करोडसम्म रहेको छ। यो ठुलो संरचना र बेस्ट ब्रोडकास्ट क्वालिटीका कारण महँगो भएको छ। तेस्रो नम्बरमा रहेको छ बेलायतको लन्डन स्थित लर्ड्स स्टेडियम। यसमा झिक्न मिल्ने अर्थात् रिट्र्याक्टेबल एलइडी फ्लडलाइट प्रयोग गरिएको छ। यो फ्लडलाइट प्रयोग नभएको बेला तल झार्न मिल्ने प्रविधि अनुरूप बनाइएको छ। यो विश्वको सबैभन्दा पुरानो क्रिकेट स्टेडियममा अत्याधुनिक फ्लडलाइट जडान गरिएको छ। यसको लागत नेपाली रुपैयाँ 100 करोडसम्म रहेको छ। दोस्रो नम्बरमा रहेको छ अस्ट्रेलियाको मेलबर्न क्रिकेट ग्राउन्ड। यसमा smart energy efficient LED system प्रयोग गरिएको छ। यसको अटोमेटिक कन्ट्रोल सिस्टमले 50% ऊर्जा बचत गर्दछ। यसको लागत नेपाली रुपैयाँ 175 करोडभन्दा बढी रहेको छ। पहिलो नम्बरमा रहेको छ युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम। यो स्टेडियममा फ्लडलाइटको लागि टावर राखिएको छैन। छानामा रिङ अफ फायर जडान गरिएको छ। यसमा 350 भन्दा बढी एलइडी बत्ती जडान भएको छ। यो स्टेडियममा सम्पूर्ण प्रकाश छानाबाटै आउँछ। यो स्याडोलेस लाइट भएकाले कुनै छाया पर्दैन र 4K 8K ब्रोडकास्टको लागि उपयुक्त हुन्छ। यसमा धेरै गर्मी, बालुवा र धुलो सहन सक्ने विशेष प्रविधि रहेको छ। यसको लागत नेपाली रुपैयाँ 200 करोडभन्दा बढी रहेको छ। दुबई क्रिकेट ग्राउन्डको फ्लडलाइट किन यति धेरै महँगो पर्यो त? आउनुहोस्, यसका पछिका कारण जानौँ। रिङ अफ फायर प्रणाली विश्वमै पहिलो पटक प्रयोग गरिएको प्रविधि हो। यसमा कुनै पनि छाया नपर्ने अत्याधुनिक डिजाइन गरिएको छ। यस क्रिकेट स्टेडियमको छानामा 350 भन्दा बढी एलइडी बत्ती जडान गरिएको छ। दुबईको उष्ण हावापानी, धुलो र बालुवाको चुनौती सामना गर्ने विशेष प्रविधि यस फ्लडलाइटमा रहेको छ।
4K, 8K स्तरको ब्रोडकास्टको लागि निर्माण गरिएको छ र यसको जटिल संरचना रहेको छ भने र यसलाई मेन्टेन गर्न पनि एकदमै ठुलो खर्च लाग्दछ। यही विभिन्न कारणहरूले गर्दाखेरि दुबई इन्टरनेसनल क्रिकेट ग्राउन्डको फ्लड लाइट 200 करोडभन्दा बढीको छ र यो विश्वको सबै क्रिकेट स्टेडियमहरूमध्येकै महँगोमा पर्छ। हामीले कुरा गऱ्यौँ विश्वका महँगा फ्लड लाइटहरूको। तपाईँलाई कुन स्टेडियमको फ्लड लाइट रोचक लाग्यो, अवश्य कमेन्ट गर्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। फेरि पनि अर्को रोचक भिडियोमा भेट्नेछौँ। जय नेपाली क्रिकेट।